नमस्ते हजुर सम्पूर्णलाई। फेरि अर्को मैले युकेको the great ब्रिटेनको भिजा लिएर तपाईँहरूको सामु आएछु। Very excited to share you all the experience of my student. तिम्रो इन्ट्रोडक्सन, कुन कोर्स र कुन युनिभर्सिटीलाई भिजा लागेको चाहिँ हाम्रो अडियन्सलाई भनिदेऊ न त।
नमस्ते एभ्रिवान, मेरो नाम विजय बुढा मगर। मेरो युनिभर्सिटी चाहिँ रोह्याम्पटन अनि कोर्स चाहिँ बीएससी बायोमेडिकल साइन्स।
सो तिमीले सुरुमा कोर्स चुज गर्दाखेरि बायोमेडिकल साइन्स चुज गर्यौ नि, so what made you choose this course?
मेरो चाहिँ प्लस टूको कोर्स बायोलोजी थियो, बायोलोजी इन साइन्स। त्यही भएर मलाई चाहिँ त्यही मेडिकल फिल्ड रिलेटेड कोर्स नै पढ्नु मन लागेको भएर त्यो कोर्स चुज गरेको।
सो तिमी आफूले रिसर्च गर्यौ होइन, you choose your university on your own. तिमी आफूले म यो युनिभर्सिटीमा बायोमेडिकललाई जान्छु भनेर चुज गरे होइन त?
हजुर।
अनि केआइसीमा चाहिँ कसरी आइपुग्यो भन्दैन, किनभने यसको त एकदमै रमाइलो छ। सो केआइसीमा चाहिँ कसरी आइपुग्यो?
म केआइसीमा चाहिँ म साथीकै थ्रु आएको। एकजना साथी पहिले यहीँबाट एप्लाई गरेको रहेछ अनि म चाहिँ पहिले क्यानाडा खाएको थिएँ अनि पछि चाहिँ कहाँ गरौँ भन्ने यता युकेको चाहिँ भिजा राम्रो लाग्यो, के अरे लागिरहेको रहेछ भनौँ, अनि त्यही भएर साथीको थ्रु चाहिँ यहाँ आएको।
हो, तिमीले पहिला क्यानाडा गऱ्यौ, क्यानाडामा चाहिँ भयो, अनफर्चुनेटली सक्सेस भएन। Later you choose United Kingdom as your destination. अब फर्दर स्टडी तिमी युकेमा गर्न जान्छौ, कतिको एक्साइटेड छौ त?
एक्साइटेड त छु, प्लस नर्भस धेरै छु म।
नर्भस पनि धेरै नै छौ होइन त?
हजुर।
अब ठिकै छ, don't worry, हामी तिमीसँग फ्रेन्ड्सहरूलाई कनेक्ट गर्न त हेल्प गरिदिइ नै हाल्छौँ। अनि अहिलेसम्म के छ, टिकटहरू काट्यौ, प्लानिङहरू, अकोमोडेसन के के गर्यौ त?
छैन, सरहरूलाई सोधिरहेको छु, उहाँहरूले गरिदिन्छु भन्नुभएको छ।
सो तिमीलाई चाहिँ युके एप्लाई गर्दाखेरि होइन, अब स्टुडेन्टले चाहिँ एकदमै केयरफुल हुनुपर्ने कुरा के जस्तो लाग्छ स्टुडेन्ट आफैले?
अब त्यो युनिभर्सिटी वाइज डिपेन्ड हुन्छ होइन।
Right, exactly.
Plus मेरो चाहिँ एकदम एकदम छिटो गरेको थिएँ मैले, मार्च 1तिर सबै कामहरू सकेको थिएँ। त्यहाँदेखि मैले सबै कास ओन्ली कासिलको मात्र वेट गरेको त्यहाँदेखि, अनि मेरो लास्टमा आएर अगस्त मन्थमा मात्र बल्ल सबै कामहरू भएको।
बल्ल कास रिलिज भयो, कास पायो तिमीले भनेको।
हजुर।
You need to have patience as well sometimes, because उसको बायोमेडिकल कोर्स भएको कारणले गर्दा it was very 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 difficult to manage a seat होइन त?
yes.
अनि त्यही भएर युनिभर्सिटीले बल्ल तल्ल म्यानेज गरिदिनु चाहिँ भयो, तर पेसेन्स चाहिँ एकदमै चाहिन्छ। रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नु पर्यो युनिभर्सिटीको बारेमा, कोर्सको बारेमा एकदमै राम्रोसँग नलेज हुनु।
हो।
अरू कुरामा त त्यति ट्रबल छैन, युकेको फाइनेन्सियल डकुमेन्ट्सहरू सबमिट गर्नदेखि लिएर अब मेडिकलहरू अरू कुराको लागि चाहिँ त्यति समस्या छैन। मेन भनेको युनिभर्सिटीमा चाहिँ टाइममा एप्लिकेसन राखेर टाइममा डकुमेन्ट बुझाएर र युनिभर्सिटीको अनुसारले हामीले चल्नु पऱ्यो होइन त?
हजुर,
ल, त्यसको लागि चाहिँ पेसेन्स is the must.
एकदम।
अब भिजा लाग्यो फाइनल्ली, अब कतिको खुसी छौ त?
खुसी त एकदमै छु नि म्याम, धेरै पछि।
खुसी छौ, नर्भस पनि छौ, मिक्स छ इमोसन होइन त? Finally you are leaving your country, you are going far from your family to pursue your dream. म तिम्रो लागि पनि एकदमै खुसी छु, किनभने तिमी त मेरो एकदमै पुरानो स्टुडेन्ट हो नि होइन, पुरानो स्टुडेन्ट।
म्याम।
अनि I remember the day he come for counselling, उसको साथीसँग आएको मलाई अहिलेसम्म याद छ। उसले डिसिजन लिन पनि एकदमै डराइ डराइ डिसिजन ल्याएको थियो है। अब I remember the day. तर फाइनली भिजा सक्सेस भयो, यत्रो मिहिनेत गरिसकेपछि सक्सेसफुल भएपछि त खुसी लाग्ने नै छ होइन? कतिको खुसी छौ त?
एकदम धेरै खुसी छु अनि thanks to Manila ma'am, एकदम उहाँको थ्रु नै म यहाँ आएको, प्लस अस्मिता म्याम, रवि सर, उहाँहरूले पनि एकदम धन्यवाद दिन चाहन्छु।
Thank you so much. भनेपछि तिमी केआइसी अरूलाई रिकमेन्ड गर्छौ नि?
एकदमै गर्छु नि, Helpful हुनुहुन्छ।
Thank you so much. Oh, thank you so much for trusting us. Thank you so much for making us a part of your visa success. होइन, यसरी नै हामीलाई माया गरिदिनु, तपाईँहरू पनि यसरी नै हामीलाई माया गरिदिनु। देखिहाल्नु भयो आफ्नो स्टोरी, यही स्टोरी सबैजना स्टुडेन्टको डिफ्रेन्ट डिफ्रेन्ट केस हुन्छ। सो त्यो केसको बारेमा हजुरलाई एक्नोलेज गर्नलाई हामीले यो भिजा सक्सेस स्टोरी राखेको हो। उसको केस डिफ्रेन्ट थियो, थाहा पाइहाल्नु भयो होइन? त्यही भएर अब उसको केसमा चाहिँ patience is the must, patience is the must. र त्यो पेसेन्स चाहिँ यहाँबाट सिकेको पेसेन्स चाहिँ उसलाई उहाँ गइसकेपछि नि काम लाग्छ होइन त?
लाग्ने नै छ।
ल, thank you so much है, congratulation again, congratulation again, all the best for your future.
Thank you ma'am.
देखिहाल्नु भयो यसरी नै यदि तपाईँ पनि यदि you are looking for the right spot for your further assessment भने KIEC will be your right spot. So एकचोटि आउनु हो, you find a difference होइन त?
एकदम।
Thank you so much for today. Oppa, come to KIC.
KIC KIC Canada Australia हुन्छ बेलायत नि।